प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
हृदयको परिवर्तन। भजनसंग्रह 51:10। हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। यो भजन दाउदको गहिरो पश्चातापको प्रार्थना हो। उहाँले आफ्नो कमजोरी र पाप लुकाएनन्, बरु परमेश्वर अगाडि नम्रता साथ आफ्नो हृदय खोलिदिनुभयो। दाउदले यस पदमा बाहिरी सुधार होइन, भित्री पुनर्सिर्जनाको माग गर्नुभएको छ। शुद्ध हृदय मानव प्रयासले मात्र सम्भव हुँदैन। त्यसैले दाउदले सृजना गर्नुहोस् भन्नुहुन्छ, किनकि केवल परमेश्वरले मात्र नयाँ हृदय दिन सक्नुहुन्छ। जब परमेश्वरले हाम्रो हृदय शुद्ध पार्नुहुन्छ, तब हाम्रो आत्मा स्थिर हुन्छ र हामी विश्वासमा दृढ रहन सक्छौँ। धेरै पटक हामी दोष कम गर्न खोज्छौँ, तर परमेश्वर चाहनुहुन्छ कि हामी नयाँ हौँ। उहाँले आज पनि पश्चाताप गर्ने हृदयलाई अस्वीकार गर्नुहुन्न। शुद्ध हृदयको प्रार्थना परमेश्वरलाई सधैँ मनपर्छ। आज यस पदलाई आफ्नो व्यक्तिगत प्रार्थना बनाउनुहोस्। परमेश्वरसँग नयाँ हृदय र स्थिर आत्मा माग्नुहोस् र भन्नुहोस्, हे परमेश्वर, मेरो भित्री हृदयलाई शुद्ध गर्नुहोस् र मेरो आत्मालाई नयाँ र स्थिर बनाउनुहोस्। म आफ्नै बलले होइन, तपाईँको अनुग्रहमा भरोसा गर्न सकौँ र मेरो जीवन तपाईँलाई मन पर्ने होस्। आमेन।